इभी जगदम्बाले काठमाडौँ पोखरा धुलिखेलका लागि यो नयाँ बस हालेको छ। यो इभीवाला हो र यो इभी भएको हुनाले यो डिजाइन पनि फरक छ। यो सिटहरू पनि अलि फरक फरक देखिएका छन्। यस्तो छ है। यो आज बाट चल्दैछ काठमाडौँ पोखरा। यसको मूल्य रहेको छ 1 करोड 64 लाख रहेको छ। यो बिवाइडीले उत्पादन गरेको रहेछ र 216 त्यसपछि 350 किलोमिटरको रेन्जमा दिने रहेछ। यो यसको बारेमा यही रहेछ है। ल, गाडी यस्तो छ।
होइन, अरू खोलिएन, अघि डोरो थियो बाँधिराखेर रहेछ। अब त त्यो स्वतन्त्र भएर उड्न पर्यो।
अबबाट हाम्रो यो गाडीको सेवा सुचारू हुनेछ।
धन्यवाद।
सम्पूर्ण यात्रु महानुभावहरूमा पनि हामी क्षमा याचना।
ल हेर बा, ए, यही हो।
अब यहाँहरू चाहिँ आफ्नो टिकट लिएर गाडीमा गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो बसको सिट हो र निकै यो लग्जरी रहेछ है सिट। ल ठिक छ। यो यहाँ हाइट पनि रहेछ। ल पोखरा जगदम्बाको यो बिजुली गाडी काठमाडौँ पोखरा चल्ने गाडी हो यो। सेन्सर रहेछ।
ए नमस्कार। नमस्ते। ओ सानो, म त्यता त बसिनँ है, धुवा आउँछ।
यो त इभी गाडी हो कि धुवा आउँदैन?
हजुर। ए सुन्न त सुनेको थिएँ मैले पहिला।
गाडी 35 सिटको छ। सिटमा जहाजको जस्तै लग्जरी सिट, सिट बेल्टहरू भएको छ। गाडी अब इभी इलेक्ट्रिक बिजुलीबाट चल्ने गाडी हो र अहिले सुनिसक्नुभयो 1 करोड 68 लाख यसको लागत छ एउटा पर गाडीको। यो पोखराबाट हामीले बनेपासम्म सञ्चालन गर्नको लागि पोखरा जुन पर्स्याङ जगदम्बाको ग्यारेजबाट पोखरा लेक साइडको पिकअप गर्दै बस पार्क निस्केर गाडी काठमाडौँ धुलीखेल, बनेपादेखि धुलीखेलसम्म पुग्नेछ। यो गाडीले यात्रुहरूलाई मैले के ऐनी राखिसकेको छु मन्तव्यमा पनि, जगदम्बाले महँगो भाडा लियो, लग्जरी पैसा लियो भनेको साथसाथै त्यो बेलामा महँगो लिनु मैले खाना खाजा सबैको बाध्यता थियो भने अब सस्तो जगदम्बा ब्रान्ड रुचाउनेहरूको लागि सस्तो, जहाँ कि यसमा पढ्ने विद्यार्थीहरू अलिकति निम्न वर्गका मान्छेहरूले पनि जगदम्बा अफोर्ड गर्न सकोस् भन्ने उद्देश्यले यो गाडीमा 900 रुपियाँ भाडामा हामी बनेपासम्म पुर्याउने गरेर यसको भाडा दर तय गरेका छौँ। यो गाडी पोखराबाट प्रत्येक दिन बिहान 9 बजे जगदम्बाको प्राङ्गणबाट छुट्नेछ, 9:30 बजे टुरिस्ट बस पार्कबाट छुट्नेछ भने बेलुका 6 बजे चाहिँ बनेपा हामीले उतार्नेछौँ। बनेपाबाट 7 बजे छुट्नेछ यो गाडी र कलङ्की 8 बजे आउनेछ र यो गाडी चाहिँ पोखरा चाहिँ हामीले 5 बजेसम्म भित्राउनेछौँ। र हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने जगदम्बा ब्रान्डलाई तपाईँहरूको सहयोग सद्भाव जरुरी छ। म आज यो ठाउँमा उभिनलाई यो मिडिया वर्गले नै हजुरहरूले साथ दिएर म अगाडि बढिरहेको छु र म यो चिज भन्न चाहन्छु, यदि जगदम्बामा कुनै कमी कमजोरीहरू आयो भने हजुरहरूले सिधै फोनबाट अथवा मिडिया मार्फत मलाई सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको सल्लाह सुझावलाई टेकेर म सुधार गरेर अगाडि बढ्नेछु। यो व्यवसायलाई हजुरहरूले संरक्षण गर्नुहोस्। यो एउटा चाहिँ पोखरा पर्यटन क्षेत्र राजधानी हो भने यहाँको लागि यो जगदम्बा गहनाको रूपमा आएको छ। जबसम्म यातायात सफल हुन्छ, यात्रुहरू त्यसमा सहज रूपमा आउँछन्, बल्ल पोखरामा पर्यटन भित्रिन सक्छन् भन्ने उद्देश्य राखेका छौँ। निकट भविष्यमै जगदम्बा।
वीरगन्जबाट पनि पोखरा यस्तै सर्भिसहरू भित्राउनेछ र वैशाखबाट विराटनगरसम्म पनि यो सेवा ल्याउने तयारीमा गाडीहरूलाई अर्डर गरिरहेका छौँ। नेपालका सबै भूभागमा चाहिँ जगदम्बाले इभी दिएर सस्तो भाडा चाहिँ लगाएर पोखरामा भरभ्यात रूपमा पर्यटनहरू भित्राउने उद्देश्य लिएको छ। पोखरालाई पर्यटनमय बनाउनको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ। ग्राहकवर्गहरूले ब्रान्डलाई रुचाउनुपर्छ। त्यो ब्रान्डलाई चाहिँ मैले संरक्षण गर्ने, त्यसको चाहिँ शुद्धिकरण गर्ने, त्यसलाई आरामदायी बनाउने जिम्मा मेरो रहनेछ। सल्लाह सुझाव र अपेक्षा सहित तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
जस्तै यसको चाहिँ यो जुन देख्दाखेरि जति यसको चाहिँ इभी गाडीको चर्चा छ नि, यसको चुनौती पनि उत्तिकै छ।
हजुर,
यो चुनौतीका सामानहरू, पार्ट पूर्जाको कुराहरू, यो बिग्रिँदाखेरि यसको समस्या धेरै कुरा छ भन्ने गुनासो आइरहेको छ, यसलाई कसरी लिनुभएको छ?
ठुलो चुनौती अहिले एकदम। यसलाई ससिला मोटर्ससँग हाम्रो एउटा चाहिँ सब कन्ट्याक्ट गरेका छौँ। कुनै पनि बखतमा गाडी बिग्रियो, समस्या आयो भने 24 घन्टाभित्र पार्ट पूर्जाहरू उपलब्ध गराउने र उहाँले इभी गाडीको अलरेडी सबै पार्ट पूर्जाहरू ल्याएर सोरकामा राखेर सन्तोष खत्रीजी हजुर पनि यहाँ आउन अनुरोध गर्छु। र उहाँले हामीलाई यति कुरा ग्यारेन्टी गर्नुभएको छ कि ससिला मोटरले यसको गाडीको चाहिने सिसादेखि पार्ट पूर्जाहरू, इमर्जेन्सी पार्ट पूर्जा सबै भित्राइसक्नु भएको छ, गोदाममा ल्याएर राखिसक्नु भएको छ। हामीले ती सबै कमिटमेन्ट गरेर इभी गाडीले धोका हुँदैन भन्ने विश्वास लिएका छौँ र चुनौती पनि छ, ठुलो आँट पनि गरेका छौँ। ससिला मोटरले ल्याउनलाई आँट गर्यो भने यसलाई सञ्चालनमा जगदम्बाले आँट गरिरहेको छ। यो आँटले तपाईँहरूले साथ दिनुहोस्, सफलता गर्नेछौँ र अब इभीमय बनाएर हामी नेपालको विद्युतलाई प्रयोग गरेर हामी आफै चाहिँ त्यसलाई सक्षम भएर अगाडि बढ्नेछौँ। हामी कुनै देशमा पनि गुहार मागेर अब चाहिँ फ्युल चाहियो, डिजल चाहियो, पेट्रोल चाहियो भन्ने कुराको अनुभूति नहुने गरी यात्रुहरूलाई सस्तो भाडा, आफ्नै डिजल के अरे आफ्नै बत्ती प्रयोग गरेर सेवा सञ्चालन गर्नलाई जुन ससिला मोटरले आँट गर्यो, जगदम्बाले साथ दिएको छ, यसलाई अझ भोलि नेपालभरि नै हामी इभीमय बनाउनेछौँ। अब तत्काल हामीले वीरगन्ज, जनकपुर, चाहिँ धरान, विराटनगर पनि इभी गाडी सञ्चालन गर्नको लागि हामी ससिला मोटरसँग सहकार्य गरेर चाइनामै पुगेर गाडी अर्डर गरेर त्यस्ता खालका लामा गाडीहरू पनि ल्याउने हामी प्रयत्न गर्नेछौँ। बाँकी कुराहरू तपाईँलाई यसका टेक्निकल पार्टमा केही समस्याहरू छन्, केही बुझ्नुपर्ने छ भने ससिला मोटरले जानकारी दिनुहुनेछ।
हामीले के चाहिँ कुरा एकदम बेसिक कुरा चाहिँ के हो भने जे गाडीहरू डिजेल गाडीहरू हामीले जुन चलाइराखेका छौँ त्यही गाडी नै त्यस्तै गाडी हो इभी गाडी, होइन? त्यसमा हजुरको खालि ड्राइभ लाइन मात्र फरक भयो। डिजेलमा इन्जिनको प्रयोग हुन्छ, गियरबक्सको प्रयोग हुन्छ भने यसमा चाहिँ हजुरको इन्जिनको प्रयोग हुँदैन। यसमा हजुरलाई ब्याट्री पावर दिनको लागि ब्याट्रीको प्रयोग हुन्छ र गाडीलाई पुरै कन्ट्रोल गर्नको लागि चाहिँ हजुरको कन्ट्रोलरको प्रयोग हुन्छ। त्योपछि मोटर जुन छ त्यो मोटर चाहिँ हजुरलाई जसरी गियरबक्स र पछाडि रेयर एक्सलले हजुरको इभी गाडीलाई के अरे डिजेल गाडीलाई चाहिँ हजुरको सञ्चालन गरे हुन्छ भने यसले मोटरले हजुरको गाडीलाई अगाडि लिएर जाने काम गर्छ। त्यसले गर्दा खालि ड्राइभ लाइन बाहेक अरू सबै कुरा एउटै हो। यो गाडी र डिजेल गाडीमा केही पनि फरक छैन। त्यसले गर्दा सेफ्टी सेक्युरिटीका कुराहरूमा हामी आत्तिनै पर्दैन। र ब्याट्री गाडी भन्ने बित्तिकै के चाहिँ एउटा मिथ छ बजारमा भने ब्याट्री गाडी भनेको आगो लाग्न सक्छ भन्ने कुरा छ, त्यो गलत कुरा हो। म सानो इक्जाम्पल यहाँहरूलाई दिन्छु। लास्ट टाइम हजुर जेनजी आन्दोलनमा हाम्रो एउटा स्कुलमा डेलिभर गरेको दुईवटा गाडी, दुईवटा हाइगर भ्यान जलेको थियो। गाडी कम्प्लिट जलेको, कम्प्लिट जल्दाखेरि पनि त्यसको जुन ब्याट्री छ त्यस ब्याट्रीको सेलहरू, ब्याट्री हामीले लिएर आयौँ, खोल्यौँ, हेऱ्यौँ, ब्याट्रीको सेलहरू सबै काम लागेको थियो। त्यसले गर्दा गाडी वारवारी जल्दाखेरि पनि त्यो ब्याट्री केही पनि भएन। ब्याट्रीमा के हुन्छ भने त्यो सेफ्टी कुराहरू राखेको हुन्छ, नाइट्रोजन फिक्सिङ गरेको हुन्छ। त्यसले गर्दा आगो लाग्यो भने पनि आगोले नसल्किने किसिमले, अरू कुराले आगो लाग्यो भने सर्ट भएर या बाहिरी कुराले आगो लाग्यो भने पनि ब्याट्रीभित्र नजल्ने किसिमले गरेको बनाएको हुन्छ। त्यसले गर्दा यो जुन कोच बनाउने कम्पनीहरू हो, हाइगर, चेरी भनेको हजुरको चाइनाको कम्पनी, तर विश्वमा 126-27 देशमा एक्सपोर्ट गर्ने कम्पनीहरू हो, ठुलो कम्पनीहरू हो। यिनीहरूले बनाएका कुराहरू त्यस्तो जोखिमयुक्त कुराहरू बनाएको हुन्न। त्यसले गर्दा निश्चिन्त भएर इभी गाडी सेफ छैन कि भन्ने हाम्रो जुन माइन्डसेट छ, प्रिअकुपाइड माइन्डसेट छ, त्यसलाई हटाएर हामी सबैले यात्रा गर्नुपर्छ।
जस्तै हाइसको कुरा गर्दा केही हाइस गाडीहरू नेपालमा आएका, ल पोखरामा पनि एउटा हाइस दुर्घटना हुँदा 3-4 जनाको ज्यान गएको थियो होइन। तीव्र गति भएर कन्ट्रोल हुँदा गाह्रो हुन्छ भन्ने कुरा जुन प्राविधिक रूपमा चालकहरूले पनि त्यो कुरा स्वीकार्नुहुन्छ, यसलाई कसरी चिर्नुहुन्छ त?
है, तीव्र गति त यस्तो, इभी गाडीहरू भनेको हाइटक गाडीहरू हुन्छ, सबैमा हजुरको पावर बेसी दिएको हुन्छ। तर पावर बेसी दिएको भनेको सुविधाको रूपमा लिनु पर्यो। पावर बेसी दिएको भनेको त्यसलाई मिसयुज गर्न भएन। ड्राइभरहरूलाई चाहिँ हामीले ज्ञान दिनुपर्छ, यसलाई हजुरको धेरै स्पिडमा चलाउनु हुन्न भनेर ज्ञान दिनुपर्छ। हामीले हजुरको जे सुविधा छ त्यो सुविधालाई प्रयोग गर्ने हो, दुरुपयोग गर्ने होइन। त्यसले गर्दा जबसम्म हामी सुविधालाई प्रयोग गर्छौँ त्यस्तो केही पनि हुँदैन।
जस्तै अगाडि कुरा गर्नुभयो नेपालमा के छ इभी गाडीको बजार कस्तो छ, यसलाई चाहिँ भविष्य के देख्नुहुन्छ?
इभी गाडी नै हो अब भविष्य। नेपालमा इभी गाडी नै हो भविष्य। र नेपाल हजुरको आत्मनिर्भर बन्नको लागि हामीले हामी नेपालमा जति पनि डिजेल या पेट्रोललाई चाहिँ हजुरको सब्सटिट्युट गर्ने, त्यसलाई अपसेट गर्ने भनेको इभीले हो। त्यसलाई जबसम्म हामी अपसेट गर्दैनौँ, अर्काको देशबाट आउने फ्युलमा जबसम्म हामी निर्भर रहन्छौँ तबसम्म नेपाल आर्थिक हिसाबले समुन्नत बन्न सक्दैन। त्यसले गर्दा अब हामीले आफ्नै बिजुली, नेपालमै उत्पादन भएको बिजुली, विश्वको सबैभन्दा सस्तो बिजुली, त्यो बिजुलीको प्रयोगले हामी समुन्नत बन्ने हो। यो नेपाललाई समुन्नत बनाउने, यो व्यवसायभन्दा माथि उठेर नेपाललाई समुन्नत बनाउने र नेपाललाई आत्मनिर्भर बनाउने अभियान हो।
जस्तो यही गाडी डिजेल गाडी बन्थ्यो भने 1 करोडको हाराहारीमा बन्थ्यो, त्योभन्दा पहिले हामीले चाहिँ पैसा बढी तिरेका छौँ। अनि त्यो कारणले गर्दाखेरि
डिजेल गाडी, सरी मैले हजुरको कुरा काटेँ, डिजेल गाडी यो गाडी चाइनाबाट आउँदाखेरि हजुरको यो अहिले 1 करोड 68 लाखमा इभी गाडी लिएर आएको छौँ।
2 करोड पर्छ लगभग।
डिजेल गाडी चाइनाबाट आउने यही गाडी हो भने हजुरको 2 करोड पर्छ, 2 करोड पर्छ। किन महँगो पर्छ भने नेपालमा हजुरको इभीको लागि गभर्मेन्टले ट्याक्स फ्री गरेको छ, 1% मात्र ट्याक्स छ। र डिजेल गाडीको लागि हजुरको ट्याक्स 30% ट्याक्स तिर्नुपर्छ, प्लस हजुरको एक्साइज ड्युटी अरू सबै गर्दाखेरि हजुरको जुन ट्याक्स लाग्छ त्यसले गर्दाखेरि डिजेल गाडी, चाइनाबाट आउने डिजेल गाडी महँगो हुन्छ। हो, नेपालमा आउने गाडीहरू अहिलेसम्म चाइनाबाट डिजेल गाडीहरू त्यति धेरै आएको छैन। हाइगरै भन्ने हाम्रो हाइगरकै चाहिँ डिजेल गाडी आएछ। यस्तै हाइगरको डिजेल गाडी 1 करोड 70 लाखमा बिक्री भएको छ। योभन्दा अझ सानो गाडी, थोरै सानो 8.2 मिटरको गाडी। त्यसले गर्दा इभी र डिजेलमा चाइनाबाट आउने गाडीको प्राइसमा अझ इभी गाडी सस्तो छ।
जस्तो ब्याट्रीको कुरा गरौँ न, यसको ब्याट्री ब्याकअप कति हुन्छ र भविष्यमा नेपालमा अब यो धेरै इभी प्रयोग गर्दाखेरि ब्याट्री जब एउटा कालान्तरमा फेरि यसले फेरि डम्पिङ साइटको रूपमा नेपालमा चाहिँ वातावरण त्यसले असर गर्छ भन्ने एउटा भाष्य पनि खडा भएको छ, यसलाई कसरी?
यसको कम्पनीले दिएको वारेन्टी नै हजुरको 8 वर्ष 5 लाख किलोमिटरको वारेन्टी दिएको छ। त्यो पछाडि त्यो वारेन्टी दिएको भनेको यसको लाइफ चाहिँ पुरै सिधिने होइन, 100बाट हजुरको 70सम्म आउने हो भने आज हजुरको 100 किलोमिटर गुड्छ गाडीले फुल चार्जमा भने 70 किलोमिटर गुड्ने हो। र यसको लाइफ भन्ने हुन्छ भने हजुरको 15 वर्ष 16 वर्ष जति वर्ष पनि यसको लाइफ हुन्छ। तर एउटा टाइम पछाडि हामीलाई चाहिने जति रेन्ज नदिइसकेपछि हामीले त्यो ब्याट्रीलाई पावर स्टोरेजको रूपमा घरमा, होटलमा, ठुल्ठुलो प्रोजेक्टहरूमा बिजुली बाल्नको रूपमा युज गर्न सक्छौँ। त्यसले गर्दा त्यो।
राखिरहेको छु। सडक दुर्घटनाकै कारणबाट नेपाल मतलब विश्वमा कुल गार्हस्थ उत्पादनको करिब 3% आर्थिक हानि नोक्सानी र क्षति भएको तथ्याङ्कले देखाउँछ। नेपालको पनि स्थिति त्यही छ। अब सवारी दुर्घटनाको कारणहरू के त? हजुर हामी धेरैलाई थाहा छ, तर मुख्य कारणहरू के हुन् र त्यो मुख्य कारणहरूको पहिचान गरेर त्यसलाई निवारण गर्ने, त्यसलाई चाहिँ कम गर्ने, न्यूनीकरण गर्ने उपायहरू सबै जो जसको चाहिँ सरोकारवाला निकाय सङ्घ संस्थाहरूले त्यसतर्फ काम गर्नुपर्ने छ। त्यसकारणले सवारी दुर्घटनाको मुख्य कारणहरूमा चालकको लापरवाही भन्ने देखिन्छ। चालकको लापरवाही के गरेर? तीव्र गतिमा सवारी साधन चलाएर, मापसे लापसे गरेर सवारी साधन चलाएर लगायतका विविध चालकका लापरवाहीका कुराहरू छन्। त्यसै गरेर सडकको अवस्था छ, प्राकृतिक अवस्थाका कुराहरू गर्छौँ, मौसमका कुराहरूले छ, यान्त्रिक कारणहरूबाट छ। तर सबैभन्दा बढी चालकको लापरवाही, चालकको लापरवाहीको सबैभन्दा बढी तीव्र गति, तीव्र गतिपछि त्यसपछि मापसे लापसे गरेर चाहिँ सवारी साधन चलाउँदा सवारी दुर्घटनाहरू भएको स्थितिहरू छ। यति भनिरहँदा अब यो निवारणका उपायहरू अथवा निवारणका नीति कार्यक्रमहरू के छन् त भन्ने कुराहरू पनि हजुर हामीले धेरैले बुझेकै छौँ। म पुनः स्मरण गराउन चाहन्छु। संसारमा विश्वव्यापी रूपमा संयुक्त राष्ट्र सङ्घले पनि UN global road safety week सञ्चालन गर्ने गर्छ। यो त क्याम्पेन एउटा सबैलाई अवेर गर्ने सन्दर्भमा यो गत वर्षको मे 12 देखि 18 सम्म पनि संयुक्त राष्ट्र सङ्घको चाहिँ UN global road safety week सम्पन्न भएको थियो। त्यति बेलाको मेन थिम नै जो सबैभन्दा बढी प्रभावित भएका छन् त्यसलाई चाहिँ मध्यनजर गरेर make walking and cycling safe भनेर भनेको थियो। पैदल यात्री र साइकल यात्रीहरूलाई चाहिँ को सुरक्षालाई यथोचित ध्यान देऊ भनेर भनेको थियो। त्यो मूल नाराका साथ चाहिँ 8औं ग्लोबल रोड सेफ्टी विक सम्पन्न भएको थियो भने यो वर्ष 2026 मा चाहिँ मेको 8 देखि 14 तारिकसम्म एउटा क्यालेन्डर सार्वजनिक गरेको छ र युएनका विभिन्न रिजोल्युसनहरूले संसारभरका देशहरूलाई चाहिँ त्यो रोड सेफ्टीका सम्बन्धमा एउटा लायबल बनाउनको लागि चाहिँ, जिम्मेवार बनाउनको लागि चाहिँ रिजोल्युसनहरू पास गरेको छ। यस्ता खालका कुराहरू तथ्याङ्कहरू हेऱ्यो, अलिकति अध्ययन गर्ने बानी गऱ्यो भनेदेखि चाहिँ एकदमै त्यसमा क्लियर कट पिक्चरहरू देखिने गर्छ। नेपालले पनि संयुक्त राष्ट्र
हामी चाहिँ उहाँसँग एउटा अघि भने जस्तै एउटा सिक्काको दुई पार्ट श्रद्धेय अध्यक्ष नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ र नेपाल हाम्रो पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रणालीको फेरि दिल्लीमा सेवा सुचारू गऱ्यौँ र मैले त्यहाँ पनि भनेको थिएँ निकट भविष्यमा हामी पोखरा नाका हुँदै चाइनासम्म जाँदैछौँ। र अहिले पनि म तपाईँहरूलाई एउटा उद्घोष गर्न के चाहन्छु भने निकट भविष्यमा जुन गाडी जहाँबाट बनेर आयो त्यो कम्पनीसँग पोखराबाट सिधै डाइरेक्ट सेवा सञ्चालन हुने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र किन आज मैले धेरै कुराहरू सायद गर्नु थियो, नेपालमा धेरै विद्युतीय गाडीहरू भित्रिएछन्, धेरै कम्पनीहरू विदेशी छन्, माडेहरूले चलाइरहेका छन्। यो मात्रै एउटा हाइकर कम्पनी भनेर यो नेपालको एक मात्रै डिलर उहाँ मात्रै हुनुहुन्छ सञ्जय खतिवडाज्यू, र उहाँले धेरै साहसी रूप काम गर्नुभएको छ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तर म व्यवसायको नाताले उहाँले जुन गाडी बेच्दै हुनुहुन्छ त्यो गाडीको भविष्यको लागि हात उहाँको हातमा हुनुहुन्छ, तर उहाँ यो त्यो गाडी यदि बिग्रियो भनेदेखि उहाँले 24 घन्टाभित्र त्यो सामान प्रवाह गर्ने कि नगर्ने भन्ने कुरा हाम्रो व्यवसायको तर्फबाट यो धेरै कुराहरू आइसकेको छ। र यहाँलाई छोटो समय भए पनि फेरि पनि बसेर डिल त गरौँला, तर पनि यो मासमा पनि मैले पनि केही कुरा राख्नुपर्ने भएको हुनाले 24 घन्टाभित्र तपाईँले एउटा पासको उपलब्ध गर्न यो गाडी यस्ता गाडीहरूलाई एउटा डेमो गरेर राख्नुपर्ने स्थिति छ। ज्वलन्तै गराउनु पऱ्यो भने मैले अस्ति भर्खर मेरो ज्वलन कम्पनीको गाडी एउटा काठमाडौँमा एक्सिडेन्ट भयो, आधा भाग चाहिँ ड्यामेज भयो, आधा भाग ड्यामेज भएको मैले पैसा तिरेर पनि त्यो सामान उपलब्ध गर्न पाइनँ। मैले बुक गर्दाखेरि 6 महिनाबाट 9 महिना लाग्छ चाइनामा भन्ने कुरा भयो। र मैले अर्को गाडी सेकेन्ड लटको गाडी किनेर त्यो गाडीलाई व्यवसायले गऱ्यो भने त्यो गाडीको रिटर्न जुन ग्यारेजमा रह्यो त्यसको चाहिँ क्षतिपूर्ति कसले दिने, यो कम्पनी त्यो जवाबदेही हुने कि नहुने भन्ने कुरामा मात्रै मैले आज थोरै कुरा राख्न एउटा अवसर खोजेँ मात्र भनिरहेको। पर्यटनका साथीहरू यहाँ धेरै साथीहरू बोल्नु इच्छा भएको साथीहरू बोल्न पाउनु भएको छैन, उहाँहरूलाई पनि मैले भन्छु अहिले मैदानबाट नेता पनि यहीँ हुनुहुन्छ, मलाई फोन गरिराख्नु भएको थियो गाडी तपाईँले हल्लन चोकबाट घुमाइदिनु भएन भन्ने कुरा पनि छ।